माया गरेको पापालाई। आहा, कति राम्रो भएको त मेरो छोरी हेर्नु त, कति पछि देख्यो, कति ब्युटिफुल।
यो
छोरी तिमी कता आएको?
म बाबाको घरमा।
बाबाको घरमा। आज कोसँग सुत्ने तिमी?
बाबासँग।
अनि मम्मीसँग नसुत्ने?
त्यो छि मुखमा नहाल, छि बेबी छि फोहोर।
मम्मीको माया लाग्छ कि छोरीलाई बाबाको? को लागि छोरी आउँदाको विशेष खुसीमा परिकार बन्नको लागि दाउरा चिर्दै मामा र बाबा।
म सकिनँ।
हार खायो भयो। मेरो नाम बखत विष्ट हो, मैले हार खाएँ। कसको घर हो यो?
यो बाबाको घर हो।
बाबाको घर हो। बाबाको माया लागेछ? बाबाको नाम के हो? हिमेश। वा छोरी झन् कति गोरी कति गोरी कति गोरी, यो फेस झन् कालो हुनुपर्ने, हातहरू काला छन् होइन, यो फेस चाहिँ कति गोरो हो मेरो छोरीको। म मेरै आफ्नै आँखाको नजर लाग्ला जस्तो लाग्यो। नजर नलागे आएर थु नलागोस् मेरो नजर।
आमै।
कति ओइ खोकी लागेको थियो तिमीले जुस दिएँ मैले झन्। अनि ऊ त्यो को हो त नि तिम्रो छेउमा बसेको?
सानो अनि यो पोको तारा
बखत दादा हो।
हो।
आमामा बखत हो। ल ठुल्ठुला गर्ने तपाईँले कसरी खुवाउँछ रे?
चिची खाना।
ओके चिची खुवाउने हस्। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। पुरा रक्तचन्दन चोर्न आएको सिकारी,
रक्तचन्दन टुक्रा पारेर बेच्ने हो क्या अब?
यहाँ टुक्रा पारेर रक्तचन्दन यहाँ। अनि त्यसपछि पुरै के अब के भन्ने, जोस चाहिँ यस्तो छ कि होइन, सिङ्गो ठुलै रुख ढालिदिन्छु भन्ने, तर अब यो काट्न कति मिनट लाग्ने हो, च्यालेन्ज छ यहाँ। यो काटेर 5 मिनटमा काट्न सक्यो भनेपछि भाइलाई विशेष उपहार पनि रहेको छ, म त्यो जानकारी गराउन चाहेँ। र यो चाहिँ अहिले चिरेर सकेको अवस्था, यो चाहिँ आधा भाइले आधा मैले, अनि त्यो चाहिँ यो दुईटा टुक्रा बनाउनु पर्ने च्यालेन्ज छ है भाइलाई। के छ, स्याप पानी ग्लुकोज ल्याउनु पर्छ कि ग्लुकोज लगाउने पछाडिबाट?
ऊ ल्याउनु क्या, एक्सट्रिम रेडबुल।
Extreme Red Bull. अब उल्टो फर्काएर हान, 5 मिनट हो भाइ च्यालेन्ज, फटाफट हान।
गाँठो छ क्या यहाँनिर,
अनि त्यसो हो, त्यो गाँठा छ त्यही भएर त्यसलाई दुईवटा बनायो भने सजिलो हुन्छ चिर्न पनि। अनि अर्को खुसीको खबर भनेको आज लगभग लगभग 2.5 महिनापछि मैले छोरीलाई हेर्न पाउँदैछु। छोरी आउँदैछिन् अहिले यहाँ, 2.5 महिनापछि छोरीलाई हेर्न पाउँदैछु भने चाहिँ छोरीको रियाक्सन मलाई पनि उनले देख्न पाएको छैनन्, त्यो पनि हेरौँला। पहिला यो आज छोरी आउँदाको विशेष परिकार पकाउनु बनाउनको लागि, छोरी आउँदाको विशेष खुसीमा परिकार बन्नको लागि दाउरा चिर्दै मामा र बाबा।
म त सकिनँ यार, म त सकिनँ।
हार खायो भयो। मेरो नाम बखत विष्ट हो, मैले हार खाएँ, मैले सकिनँ, म भनेको पनौती हो भन भन भाइ।
गाँठो रहेछ क्या नभए त यो।
ओ अनि सजिलो हुन्छ त भन्ने त, गाँठा अप्ठ्यारा खुड्किल्ला ढुङ्गा चट्टान सब आउँछन् मेरो बाटोमा, गाँठो छ भनेर हार मान्दिनँ अरे। अर्को साइडमा आएर हान, त्यो गाँठोलाई अन्तिममा पार्दै भाँचिहाल्छ कि, अरू साइडबाट काट न, यतापट्टिबाट काट। सो हेर्दै गर्नु है त अहिले छोरी आउँदाको रियाक्सन। Oh my God, I love you. खोइ त माया गरेको पापालाई। आहा, कति राम्रो भएको त मेरो छोरी हेर्नु त, कति पछि देख्यो, कति ब्युटिफुल। अहिले देखाउँदा पैसा दिनु पहिला। ल है म पैसा दिन्छु अङ्कललाई। क्युआर छ होला है तपाईँको? बाबाको घरमा आएको हो? कसको घर हो यो?
यो बाबाको घर हो।
बाबाको घर हो। बाबाको माया लागेछ? बाबाको नाम के हो? हिमेश। वा ल अब के खाने त?
के दिउँ बाबाले? सरप्राइज दिउँ? I have a surprise for you.
बाबा के ल्याउनु?
म दिन्छु है, म दिन्छु है तिमीलाई है। हस्, बेबीलाई मनपर्ने यो छ। Wow, what is this? What is this?
Just.
Juice. And what is this? Chocopan. And what is this? Oreo biscuit. And what is this? Lollipop. And what is this? Straw. And what is this? Chow chow. Thank you, Papa. भन नि त, thank you भन अलि राम्रोसँग। ओके। कति पछि धेरै पछि देखेको मेरो बाबुलाई है। माया लागेको छ बाबाको? लाग्छ? कति लाग्छ? धेरै? चोको पनि खाने हो? ल खाऊ। अनि बाबुलाई पिटी पिटी गर्छन् किन? कसैले पिटे कि नै? कसले पिटेको? कसले? सलु दादाले? सलु डोनाले? म्याराडोनाले? पक्का मैले पछि गाली गर्छ। हस्, पिट्नुपर्छ हस्। ओके, हाम्रो छोरीको आगमन भइसकेपछि रमाइलो त्यत्तिकै छुट्टै आनन्द। त्यही माथि झन् छोरी झन् कति गोरी कति गोरी कति गोरी, यो फेस झन् कालो हुनुपर्ने, हात बरु काला छन् होइन, यो फेस चाहिँ कति गोरो हो मेरो छोरीको। म मेरै आफ्नै आँखाको नजर लाग्ला जस्तो लाग्यो। नजर नलागे त आएर फु नलागोस् मेरो नजर।
आमै
कति ओइ खोकी लागेको थियो तिमीले जुस दिएँ मैले झन्। ल छोरीलाई चस्मा। वा वा खै गजब चिया छ नि त। Thank you.
यो
छोरी तिमी कता आएको?
म बाबाको घरमा।
बाबाको घरमा। आज कोसँग सुत्ने तिमी?
बाबासँग।
अनि मम्मीसँग नसुत्ने?
त्यो छि मुखमा नहाल, छि बेबी छि फोहोर।
मम्मीको माया लाग्छ कि छोरीलाई बाबाको?
मम्मी बाबाको।
दुइटैको लाग्छ हो। अनि धेरै माया कसको लाग्छ, बाबाको कि मम्मीको?
सबैजनाको, मम्मीको बाबा।
सबैजनाको हो। ओ my God. आज कोसँग सुत्ने रे?
सबैजनाको।
नै कोसँग सुत्ने आज?
बाबासँग सबैजना छ।
हो। अनि ऊ त को हो त नि तिम्रो छेउमा बसेको?
सानो अनि यो पोको तारा।
वाह
बखत दादा हो। आमामा, बखत दादा हो कि बखत मामा हो? ल हाम्रो चाहिँ यहाँ आज छोरी स्पेसल, छोरी अनि हाम्रो बहिनी स्पेसल, हाम्रो पाहुना एकदम विशिष्ट व्यक्तिहरू आउनु भएको छ। सो हाम्रो विशिष्ट कुक हामीले बाहिरबाट मगाएको छौँ, उहाँले पकाउँदै हुनुहुन्छ विशेष खाना। सो हेर्नुहोस्, यही हो
ओहो, अनि चलाएको देखेर मलाई निन्द्रै लागिसक्यो। यसरी कसले मकै भुट्या जसरी चलाउँछ क्या
मकै हो कि त्यो ढिँडो?
के हो?
यसो।
ल टेक्नोलोजीसँगै अब हाम्रो यहाँ खानपिन पुरा बिल्कुलै अन्दाज पारामा हुँदैछ।
चक्लेट।
यहाँ स्पेसल स्पेसल व्यक्तिहरूको साथमा स्पेसल खाना। यहाँ स्पेसल व्यक्ति माटो, छोरी माटो नखेल छोरा।
यसरी हो क्या, अलिकति पाकेपछि फर्काउने मात्रै हो। तपाईँ मकै भुट्या जस्तो गर्नुहुन्छ अनि
के भयो के भयो? ए भाइ मकै भुट्नु लाएर हाँडीमा मासु पो बनाउनु लाग्यो त यार।
मैले यति गरेको काम गर्दैछु म।
ल हेर्नु होला है त, यो भयो होला, ठिकै छ, यो हालिदिउँ।
यो त हाल्दैन
आज हाम्रो मैले अघि नै भनिसकेँ नि, मेरी छोरीसँग 2 महिना लगभग भन्दा बढी। यता हेर, अगाडि अगाडि अगाडि, हाई गाइज भन भनेर छोरी आएको छैन, हाई गाइज भन्ने पनि भइसकेको छैन होइन।
मैले काम गरेँ। हाई गाइस,
कति हो कति बोल्ने पनि।
मैले काम गरेछु बाबा।
सो स्पेसल के काम गरेछौ?
होइन, यो घुम्दैन त हौ।
यस्तो हो होइन, यो काम हो।
त्यो काम हो त्यो, त्यो त फोहोर चलाएको थियो। ल यहाँ हाम्रो प्यारी हाम्री सलु भनौँ कि सलिना भनौँ कि म्याराडोना भनौँ कि
होइन होइन, मलाई अब गान्डु भन्नु
गान्डु। ल
निक्ने आथा नि,
यो फेरि कस्तो नाम हो गान्डु रे?
मलाई नि त्यस्तो
डल्लो डल्लो डल्लो
यो त हेपेको जस्तो भएको छ सलिना।
भन्ने
होइन, डल्लो मतलब अब यो निक्नेमै यस्तो लुरे गान्डु त्यस्तो त्यस्तो छ त के गर्नु अब मैले
अघि म्यामले यो के हुँदैछ म्यामले अघि म्यामले
म्यामले के भनेको? म्यामले
यो पो हुँदैछ म्यामले
कति बोल्छु नै,
बोल्नु पर्यो।
यो के गर्दैछ?
घरमा पनि बोल्या बोले हो Any time.
ठिक छ। ल अब यसमा छोरीको लागि दाल र भात के अरे दाल बनाएको छ। यो चिची पनि खान्छिन् भने खान्छिन्, नभए चाहिँ दाल अप्सनमा छ। बाँकी अब भात बनाउनु बाँकी छ, अनि त्यसपछि खाएको त हामी देखाइहालौँ त।
देखाइहालौँ।
सबै पाकिसक्यो खानपिन सबै तरिकाको चिकन। छोरीलाई मटन खासै खाँदैन, पहिले पनि यसो याद गर्दाखेरि मटन अलिकति चाम्रो हुन्छ, जति सिटी लाए पनि चिकन चाहिँ उसलाई मनपर्ने। उसले पोलेको मासु पनि थुप्रै खाइसक्यो, तर अब भात ल छोरी। Wow very good. अब लौ यो लौ चिची लौ, खाऊ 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 चिची। तिमी ह्याप्पी छौ छोरी? ह्याप्पी छौ? अगाडि हेरेर भन न क्यामेरामा, I am happy भनेर भन न।
I happy.
म पापासँग ह्याप्पी छु भन।
म पापासँग ह्याप्पी छु।
हो ल ठुल्ठुला गर्ने। पापाले कसरी खुवाउँछ रे?
चिची खाना।
ओके चिची खुवाउने। हस्, मेरो बाबुले चिची कति मनपर्छ है। तिमीलाई मम्मीले चिची खुवाएन? नखुवाएको? किन नदिएको मम्मीले चिची? म भोलि पिट्छु हस् मम्मीलाई।
अनि मम्मीले आफू खाएको नि।
आफै खाएको? तिमीलाई नदिएको? कच्चो मम्मी रहेछ है। कच्चो मम्मी। ल चिची, मेरो बाबुलाई चिची। उसले खाँदैछिन्, अब पुरै खाएको के गर्नु, उसले अब के के भन्ने हो भन्ने हो। तर लगभग लगभग 2 महिनापछि मैले छोरीलाई देखेँ। अनि यो खुवाएको त मैले लगभग लगभग अझै बढी भयो होला, 3 महिना 4 महिना भयो होला। एउटा छोरीले र मैले सँगै बसेर खाएको एउटा टिकटक पनि थियो। त्यो टिकटक चाहिँ मेरो टिकटकमा यति धेरैले मन पराउनु भएको थियो होइन, यति धेरैले मिलियन क्रस थियो कि जस्ट छोरीले र मैले यसरी भात खाएको चाहिँ यसरी चेस गरेर खाएको थियौँ। त्यति धेरै माया गर्नुभएको थियो। आज लामो समयपछि छोरीलाई मैले भात खुवाएँ, एकदमै खुसी। अनि मेरो छोरीले चाहिँ अब अरू बेला कसरी खान्छ होइन, मेरो चाहिँ फेरि घाँस पहिल्यैदेखि मैले खुवाएको भएर एकदम ठुल्ठुलो घाँस के, गम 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 गम, र उसले पनि खान्छ भने फेरि। बाँकी अब तिमीलाई मनपर्छ बेबीलाई बाबाले खुवाएको मनपर्छ कि मम्मीले?
बाबाले।
बाबाले। माया राख्यो नि मसँग आयो भएर। ओके ल हेर्दै गर्नु होला।
बाबा।